देशलाई विकृतिबाट हटाई स्वीकृतितर्फ लैजान वर्तमान सरकार बनेको प्रधानमन्त्री ओलीको दावी। लामिछाने विरुद्धको अनुसन्धानात्मक प्रतिवेदन सोमबार पेश गर्ने सरकारको तयारी। रविको पक्षमा प्रचण्डले बोलेको भन्दै गृहमन्त्री लेखकको आपत्ति। समाजवादी मोर्चा एक अपरिपक्व गठबन्धन हुने भएकाले त्यसको विपक्षमा रहने समाजवादी नेता खनालको धारणा। र एनपिएलमा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल पौष महिनाको 1 गते सोमबार, पौष कृष्ण पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 16 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउनका लागि बनेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यशालालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताएका हुन्। उनले एमाले जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको उल्लेख गरे। देशमा सकारात्मक परिवर्तन ल्याउन र नागरिकलाई अधिकार सम्पन्न बनाउने गरी एमाले काम गरिरहेको समेत उनले स्पष्ट पारे। त्यसैले जनताले परिवर्तनको अनुभूति पाउने गरी काम गर्न प्रधानमन्त्री ओलीले नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले जनताले सजिलोसँग खान लाउन र बाँच्न पाउनुपर्ने समेत बताएका छन्। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले पार्टीभित्र गुटबन्दी नगर्न समेत निर्देशन दिएका छन्। केन्द्रीय संगठन विभागले मुख्यालय च्यासलमा गरेको कार्यशालालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले कसैले गुटबन्दी गर्न जरुरी नरहेको बताएका हुन्। एक सहभागीका अनुसार ओलीले आफ्नो छहारीभित्र चलेको पार्टीमा कसैले गुनासो गर्ने अवस्था नहुने समेत बताए। त्यसपछि उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलको नामै लिएर अध्यक्ष ओलीले बोलेका थिए। अध्यक्ष ओलीले गुटबन्दी नगर्न र कसैको गुट नरहेको सम्बोधन गर्दा उपाध्यक्ष पौडेलले भने बोल्ने बाँकी थियो। महासचिव शङ्कर पोखरेलले अध्यक्ष ओलीले भन्दा पहिले बोलिसकेका थिए, तर पछि बोलेका उपप्रधान एवं अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले यसबारे केही बोल्न चाहेनन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अस्थिरता अन्त्य गर्दै देशलाई विकृतिबाट स्वीकृतितर्फ लानका लागि वर्तमान संयुक्त सरकार बनेको स्पष्ट पारेका छन्। ज्यापु सांस्कृतिक विकास कोषद्वारा बसन्तपुरमा आयोजित 21औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा भएको राजनैतिक परिवर्तनलाई धरापमा पार्ने र परिवर्तनमा योगदान गरेका दललाई अनावश्यक भ्रम फैलाएर बदनाम गर्ने कोसिस भएकाले ठूला ठूला दलको सहकार्यमा सरकार बनेको बताएका हुन्। यो सरकार केवल सरकार बनाउनका लागि नभई मुलुकमा समृद्धि र स्थिरताको यात्रालाई अगाडि बढाउन गठन भएको समेत उनको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। प्रहरीले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार गरिरहेको छ। सोमबार उनी विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरिने नेपाल प्रहरीका एकजना उच्च अधिकृतले जनाएका छन्। अनुसन्धान प्रतिवेदन तयार गर्ने काम भइरहेको कास्कीका एसपी श्यामबाबु ओलियाले जनाएका छन्। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी तथा कृत्य र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउँदैछ। उनी विरुद्ध सम्बन्ध कसुरको सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुनेछ। संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको निष्कर्ष निकालेको छ। अपचलनमा संलग्न आरोपमा लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, लीला पचाई, रामबहादुर खनाल र कृष्ण गुरुङ पक्राउ परेका हुन्। पूर्व डीआईजी जोशी असोज 6 मा पक्राउ परेका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 90 दिनभित्र उनीहरू विरुद्ध अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेकै दिनबाट अरू 4 जनाको म्याद मिलान भएका हुनाले पुस 5 मा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता सरकारसँग छ। सूर्यदर्शन, स्वर्णलक्ष्मी, सहारा र सानो पाइला सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रकम ल्याएर अपचलन गरेको सूर्य थापा नेतृत्वको संसदीय विशेष समितिको छानबिन समितिको निष्कर्ष रहेको छ। सूर्यदर्शनबाटै मात्रै गोर्खा मिडियामा 5 करोड 58 लाख ल्याएको भेटिएको छ। नेपाली कंग्रेसको 100 दिने विशेष अभियानमा रहेका केन्द्रीय नेताहरूले पार्टीले उपल्लो तहले निम्त्याएको समस्या तलसम्म पुगेको बताएका छन्। पार्टी संगठनका लागि काम गर्ने गरी 77 जिल्लामा प्रतिनिधि खटाइएको छ। 7 असोजदेखि सुरु भएको अभियान 16 पुसमा सकिनेछ। जाडो मौसममा हिमाली जिल्लामा अभियान सम्भव नहुने हुँदा दशैं अघि नै ती जिल्लाको अभियान सकिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी गराएका छन्। केन्द्रीय प्रतिनिधिहरूले संगठन प्रभावकारी हुन नसकेको, सदस्यता वितरण विधानअनुसार हुन नसकेको, गुटगत समस्या वडा तहसम्म रहेको भ्रातृ संस्थाहरूमा विवाद रहेको लगायतका समस्या औँल्याएका छन्। अर्घाखाँचीमा खटिएका केन्द्रीय सदस्य सञ्जय गौतमले पार्टी पंक्तिमा उत्साह नदेखिएको बताएका छन्। अभियानमा खटिने प्रतिनिधिका लागि पार्टी केन्द्रले कार्यादेश दिएर पठाएको पनि थियो। प्रतिनिधिले वडा पालिका जिल्लाको बैठक बस्न नसकेको भए बैठक नियमित बस्ने वातावरण बनाउनु पर्ने कार्यादेश छ। विभिन्न तहका कार्य समितिलाई वार्षिक कार्यतालिका बनाउन लगाउने जिम्मेवारी दिएको छ। जिल्लामा पुगेका प्रतिनिधिले पार्टीभित्रको समस्या समाधान गर्न लागे पनि माथिल्लो तहका नेताका कारणले सम्भव हुन नसक्ने अवस्था रहेको इलाममा खटिएका केन्द्रीय सदस्य नयनसिंह महरले बताएका छन्। पार्टीको चुनाव आएपछि मात्रै तातिने प्रवृत्ति क्रियाशीलता रहेको सिन्धुलीमा खटिएकी केन्द्रीय सदस्य प्रतिमा गौतमले जानकारी दिइन्। क्रियाशील सदस्यता नवीकरण फारम प्राप्त नभएको, प्राप्त भएर पनि वितरण भए नभएको सबै अवस्था विश्लेषण गरी तत्काल नवीकरण प्रक्रिया अगाडि बढाउने केन्द्रीय प्रतिनिधिलाई कार्यादेश दिएको छ। क्रियाशील नवीकरण सदस्यता फारम रोकिएको भए समस्या भए फुत्काउने र वितरण सुनिश्चित गर्ने काम प्रतिनिधिको छ। क्रियाशील सदस्यता वितरण र नवीकरणमा उत्साह नआएको डोटीमा खटिएका केन्द्रीय सदस्य गुरु बरालले जनाए। प्रतिनिधिलाई समसामयिक विषयमा समेत पार्टी पंक्तिलाई जानकारी गराउने कार्यादेश दिएको छ। कंग्रेस र नेकपा एमाले बीच भएको सत्ता सहकार्य महासमितिबाट पारित दस्तावेज र पार्टीले लिएका मुख्य मुख्य नीति, संविधान संशोधन, सहकारी ठगी प्रकरणमा पार्टीले लिएको अडान लगायतमा प्रतिनिधिले जानकारी गराउनु पर्ने दायित्व छ। केन्द्रीय प्रतिनिधिले 100 दिने साङ्गठनिक अभियानको प्रतिवेदन केन्द्रले तोकेको ढाँचामा केन्द्रीय कार्यालयमा पेश गर्नुपर्नेछ। गृहमन्त्री रमेश लेखकले पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि गरेको पछिल्लो टिप्पणी दुर्भाग्यपूर्ण भएको बताएका छन्। चितवनको भरतपुरमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले प्रचण्डको टिप्पणी अदालत र देशको कानुनलाई प्रभावित बनाउने खालको भएको बताए। सरकारले कसैमाथि पनि प्रतिशोधपूर्ण व्यवहार नगरेको दावी गर्दै गृहमन्त्री लेखकले कानुनले तोकेको समयभन्दा बढी कसैलाई पनि थुनामा नराखेको र अदालतले दिएको समयभित्र अनुसन्धान गरी अदालतमा नै पेश गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डले केही समय अगाडि सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेमाथि सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको टिप्पणी गरेका थिए। प्रचण्डको उक्त अभिव्यक्तिलाई गृहमन्त्री लेखकले न्यायिक प्रक्रियालाई प्रभावित गर्ने र अनुसन्धानलाई अवरुद्ध गर्ने प्रयत्नका रूपमा अर्थ्याएका छन्। चितवनको भरतपुरमा 25 मङ्सिरमा भएको कोर्ट सभामा पनि उनले लामिछानेको बचाउ गर्दै सरकारले एकपक्षीय रूपमा व्यवहार गरेको बताएका थिए। चितवनबाट पोखरा लैजाँदा लामिछानेमाथि अमानवीय व्यवहार गरिएको भनेर गरिएको आलोचनामा कुनै पनि सत्यता नरहेको गृहमन्त्री लेखकको प्रष्टीकरण थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चालाई एउटा अपरिपक्व अभ्यासको संज्ञा दिएका छन्। पूर्व प्रधानमन्त्री रहेका नेता खनालले पार्टीको स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको 10औं राष्ट्रिय महाधिवेशन र हाम्रो तात्कालीन कार्ययोजना शीर्षकको प्रस्तावमा यस्तो टिप्पणी गरेका हुन्। नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरण र विभाजनका दुवै श्रृङ्खलाहरू भोग्दै आएको उल्लेख गर्दै उनले संविधान निर्माणपछि एकीकृत हुन खोजेको तर नसकेको बताएका हुन्। परिणाममा वर्तमानमा दर्जनभन्दा बढी वामपन्थी समूहहरू फेरि प्रकट हुन पुगेको उनको विश्लेषण छ। यही बेला समाजवादी मोर्चाको प्रयत्न देखा परेको उनले बताएका छन्। समाजवादी मोर्चा बनाउनका लागि गर्नुपर्ने अभ्यास नै नगरिएको उनको बुझाइ छ। यी कार्य नभएकाले समाजवादी मोर्चा बनाउने परिस्थिति विकसित नभएको उनको व्याख्या छ। हाल एकीकृत समाजवादी सहितको समाजवादी मोर्चा छ। मोर्चामा समाजवादी सहित नेकपा माओवादी केन्द्र, नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। तर अझै पनि समाजवादी मोर्चा भन्दा वामपन्थीहरू एकजुट बन्न सक्ने विकल्प विद्यमान रहेको उनको बुझाइ छ। यी चार दलको एकतालाई बलियो बनाउन नसकेको उल्लेख गर्दै उनले यसको कारक दक्षिणपन्थी अवसरवाद भएको उल्लेख गरेका छन्। चिकित्सा शिक्षा क्षेत्रमा आवासीय चिकित्सकको श्रम शोषणको विषय पेचिलो बनेको छ। चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा प्रधानमन्त्री एवं आयोगका अध्यक्ष केपी शर्मा ओलीले आवासीय चिकित्सकको निर्वाह भत्ता दिने विषयमा समस्या सुल्झाउन स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईलाई निर्देशन दिएका थिए। तर 3 हप्ता बितिसक्दा पनि यस विषयले मूर्त रूप लिन सकेको छैन। स्वास्थ्य मन्त्री पौडेलले पीजी अध्ययन गर्ने चिकित्सकलाई 8औं तहका चिकित्सक बराबर निर्वाह भत्ता दिनुपर्ने राय व्यक्त गर्दै आएका छन्। तर यसका लागि निजी मेडिकल सञ्चालकलाई केही आम्दानीको बाटो तय गरिदिनुपर्ने उनको तर्क छ। निजी अस्पतालमा काम गर्ने आवासीय चिकित्सक, नर्स र स्वास्थ्य कर्मीलाई सरकारी तलब सरह नै सुविधा दिनुपर्ने निर्देशन दिएको उल्लेख गर्दै मेडिकल सञ्चालकलाई सहुलियत दिन केही विकल्प अगाडि सार्नुपर्ने मन्त्री पौडेलले बताउँदै आएका छन्। मन्त्री पौडेलले पीजी पढाउने मेडिकल कलेजलाई 50 एमबीबीएस कोटा थप्ने, जसमा 25 सिट विदेशी विद्यार्थीलाई 3 सिट पूर्ण छात्रवृत्ति र बाँकी 22 सिट नेपाली विद्यार्थी सशुल्क पढाउन सकिने आफ्नो राय राख्दै आएका छन्। जसले गर्दा सिट सङ्ख्या पनि बढ्ने र मेडिकल सञ्चालकको पनि आम्दानी हुने मन्त्री पौडेलको भनाइ छ। यस्तै मन्त्री पौडेलले अर्को विकल्पमा भारतले नेपालमा पीजी गरेको विद्यार्थी समकक्षता दिने हो भने भारतीय विद्यार्थीको आकर्षण बढ्दा मेडिकल कलेजको आम्दानी बढ्ने औल्याएका छन्। चिकित्सा शिक्षा आयोगले भने सिट संख्या बढाउने स्वास्थ्य मन्त्रीको प्रस्तावको काउन्टर गरेको छ। आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले चिकित्सा शिक्षाको गुणस्तरलाई सम्झौता गरेर पैसा कमाउने उद्देश्यले मात्रै सिट संख्या थप्न गाह्रो हुने बताएका छन्। पछिल्लो दुई दशकमा नेपालले मेडिकल शिक्षामा राम्रो प्रगति गरेको उल्लेख गर्दै विदेशी विद्यार्थीको आकर्षण बढेको समेत बताएका छन्। तर निजी मेडिकल कलेजमा ऐन नियम विपरीत भौतिक पूर्वाधार बिना नै पठन पाठन भइरहेको डाक्टर झाले जनाएका छन्। यस्तै आयोगका पूर्व उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी पनि कुनै शर्त राखेर गुणस्तरमा सम्झौता गर्न नसकिने जनाउँदछन्। डाक्टर झाका अनुसार अहिले अधिकांश निजी मेडिकल कलेजले 50 जना विद्यार्थी पढाउने मात्रै भौतिक पूर्वाधार छ। प्रधानमन्त्रीले मेडिकल कलेजलाई फर्म भर्न निर्देशन दिएपछि आवश्यक चिकित्सकले भने विरोध जनाइरहेका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले उक्त निर्णय आवश्यक चिकित्सकलाई मान्य नहुने बताएका छन्। उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालासहित 26 जना विरुद्ध मुद्दा दायर भएको छ। मोरङको धनपालथान गाउँपालिका 3 मा रहेको सहकारी ठगी प्रकरणमा रङ्गेली नगरपालिका 2 का वडाध्यक्ष 43 वर्षीय सन्तलाल खवास पनि प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा प्रतिवादी रहेको पाइएको छ। जिल्ला अदालत मोरङले मङ्सिर 28 गते सहकारीका सञ्चालक सदस्य तथा धनपालथान गाउँपालिका 4 का पूर्व वडाध्यक्ष रोशन राजवंशीलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। तर अन्य प्रतिवादी सहित वडाध्यक्ष खवास पनि हाल फरार छन्। सहकारी ऐन 2074 को दफा 122 अनुसार कारबाहीको मागसहित उमागौरी सहकारी प्रकरणमा मुद्दा दायर गरिएको छ। लेखा समिति सभापति पोखरेलसँग नजिक रहेका धनपालथान 4 घर भई विराटनगरको शान्तिचोक बस्दै आएका शम्भुप्रसाद रौनियारले सहकारी खोलेका थिए। सांसद पोखरेलकी पत्नी अञ्जला कोइराला उमागौरी सहकारीकी पूर्व सञ्चालक हुन्। सहकारी सङ्कटमा परेपछि 2078 माघ 5 गते उनले पदबाट राजीनामा दिए पनि उनी सञ्चालक हुँदा लिएको ऋण नतिरेको कारण आरएसडीसी लघुवित्त वित्तीय संस्थाको निवेदनका आधारमा उनलाई कालो सूचीमा राखिएको थियो। कालो सूची हटाउन माग गर्दै उनले उच्च अदालत विराटनगरमा मुद्दा दायर गरेकी छन्। यो मुद्दा हाल विचाराधीन अवस्थामा छ। उमागौरी सहकारीले महिला उद्यमशीलताबाट कर्जाका नाममा सदस्यको कागजात सङ्कलन गरी नबिल ब्याङ्क विराटनगरबाट ऋण निकालेको थियो। तर ऋणको अधिकांश रकम सहकारीका सञ्चालकले आफ्नो स्वार्थमा प्रयोग गरेका थिए। करिब 1.5 वर्षदेखि बन्द रहेको सहकारीको कार्यालयबाट प्रहरीले कार्तिक 14 गते ताला फोडेर सबै कागजात बरामद गरेको थियो। प्रहरीले सार्वजनिक आह्वान गर्दा 20 जना ऋणीले आफूहरू ठगिएको भन्दै निवेदन दिएका थिए। सरकारी वकिलको कार्यालयद्वारा दायर अभियोग पत्र अनुसार 26 जना प्रतिवादीबाट 22,48,27,700 रुपियाँ बिगो असुल गर्न माग गरिएको छ। नेकपा एमाले पार्टी र नेतृत्व विरुद्ध षड्यन्त्र र कुप्रचारको प्रतिवाद गर्ने संकल्प गरेको छ। आइतबार एमालेको केन्द्रीय संगठन विभागको पार्टी कार्यालयमा आयोजना गरेको कार्यशालामा पार्टी र नेतृत्व विरुद्धका षड्यन्त्र र कुप्रचारको प्रतिवाद गर्ने सहित 6वटा संकल्प गरेको हो। स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयमा शनिबार आइतबार गरी 2 दिन राष्ट्रिय कार्यशालाको आयोजना गरिएको थियो। यस कार्यशालाले राष्ट्रिय शक्ति निर्माणका लागि माघदेखि चैतसम्म 3 महिना वडा केन्द्रित अभियान सञ्चालन गर्ने घोषणा पनि गरेको छ। त्यस्तै आधारभूत तहमा कमिटी निर्माण गर्ने र सदस्यता विस्तारसँगै जनतासँग जनसङ्गठन अभियान सञ्चालन गर्ने संकल्प गरेको संगठन विभागका सचिव माधवप्रसाद ढुङ्गेलले बताएका छन्। उनका अनुसार 2082 को पार्टी सदस्यताको नवीकरण आउँदो फागुन चैत महिनाभित्रै गर्ने पनि निर्णय भएको छ। सदस्यहरूलाई पनि यही वर्ष अनलाइनमा ल्याउने र चैत्रमा एक राष्ट्रिय युवा महोत्सवको आयोजना गर्न पार्टी केन्द्रसँग अनुरोध गर्ने पनि निर्णय भएको छ। युरोपेली युनियन EUले नेपालका सबै वायुसेवा कम्पनीलाई आफ्नो आकाशमा उडान गर्न फेरि प्रतिबन्ध लगाएको छ। EUले प्रत्येक वर्ष अद्यावधि गर्ने EU safety लिस्टमा नेपालका हवाईजहाज र हेलिकप्टर सेवा प्रदायक सबै कम्पनीलाई युरोप उडानमा प्रतिबन्ध लगाएको उल्लेख छ। EUले सेफ्टी लिस्टमा नेपालका सबै वायु सेवालाई राखे पनि हाल कुनै पनि वायु सेवाले त्यहाँ उडान गरेका छैनन्। यहाँ दुई अन्तर्राष्ट्रिय वायु सेवा नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्स पनि युरोपका कुनै गन्तव्यमा जाँदैनन्। यो लिस्टमा पर्नु भनेको युरोपको आकाशमै प्रवेश गर्न नपाउनु हो। यसबाट चार्टर उडानमा जाँदा पनि समस्या पर्न सक्छ। EUले करिब 11 वर्षदेखि नेपालका सबै वायु सेवालाई आफ्नो आकाशमा उड्न प्रतिबन्ध लगाउँदै आएको छ। त्रिभुवन विश्वविद्यालयको डिन र निर्देशक नियुक्तिमा प्रमुख तीन दलहरूबीच भागबण्डा भएको छ। मेरिटको आधारमा नियुक्ति गर्नका लागि छनौट समिति बनाइए पनि कार्यकारी परिषदले भागबण्डाका आधारमा नियुक्ति गरेको हो। कार्यकारी परिषदका उपकुलपति केशरजङ बराल, रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले शनिबार 8 जना डिन र 3 जना निर्देशक नियुक्त गरेका छन्। जसअनुसार सत्तारूढ नेपाली कङ्ग्रेसको भागमा 3, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको भागमा 2-2 जना नियुक्त भएका छन्। एकजनाको नाममा भने राष्ट्रिय सहमति जुटेको उपकुलपति कार्यालयका अधिकारीले जनाएका छन्। कंग्रेस कोटाबाट व्यवस्थापन संकायको डिनमा प्राध्यापक डाक्टर महानन्द चालिसे, वन विज्ञान अध्ययन संस्थान सहप्राध्यापक ठाकुर सिलवाल र विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा प्राध्यापक डाक्टर शङ्कर खनाल नियुक्त भएका छन्। एमालेबाट इन्जिनियरिङ अध्ययन संस्थानमा प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य र शिक्षाशास्त्र संकायमा प्राध्यापक डाक्टर वेदराज आचार्य टी नियुक्त भएका छन्। यस्तै माओवादीबाट मानविकी तथा सामाजिक शास्त्रमा प्राध्यापक डाक्टर देवीनन्द ढकाल र कृषि र पशुविज्ञान अध्ययन संस्थानमा सहप्राध्यापक किशोर चन्द्र दाहाल डिन नियुक्त भएका थिए। चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा भने प्राध्यापक डाक्टर मोहनराज शर्माको नाममा राष्ट्रिय सहमति जुटेको छ। परिषदले 3 जना निर्देशकको पनि नियुक्त गरेको छ, जसमा व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र रिकास्ट कङ्ग्रेसको भागमा परेको छ, जसमा प्राध्यापक डाक्टर मीना राज भण्डारी निर्देशक बनेकी छन्। शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिड एमालेको भागमा पर्यो। एमाले कोटाबाट निर्देशकमा सहप्राध्यापक राजेन्द्र कुँवर निर्देशक बने। योजना निर्देशनालय माओवादीको भागमा पर्यो। निर्देशनालयको निर्देशकमा लक्ष्मीकान्त शर्मालाई नियुक्त गरिएको छ। शर्मा उपकुलपति बरालको रोजाइमा पनि परेका हुन्। बराल पोखरा विश्वविद्यालयको उपकुलपति भएको समयमा पनि शर्मा योजनाकै प्रमुख थिए। भागबण्डाको आधारमा नियुक्ति गर्दा प्राध्यापक छोडेर सहप्राध्यापकलाई डिन र निर्देशकमा नियुक्ति गरेको भन्दै त्रिवीका प्राध्यापकहरूले भने असन्तुष्टि जनाएका छन्। आफू निकटका प्राध्यापक डिन र निर्देशक नबन्ने स्थिति आएपछि कङ्ग्रेस, एमाले र माओवादीको शीर्ष नेतादेखि विद्यार्थी सङ्घ सङ्गठन समेत सक्रिय भएर त्रिवीको पदाधिकारीहरूलाई दबाब दिएका थिए। कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार त्रिवीको सभामा 7 पुसभित्र डिन नियुक्त गर्न निर्देशन दिएका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएकी छन्। आइतबार बसन्तपुरमा ज्यापो दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। उनले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र देशको संस्कृतिको जगेर्ना गर्न फुटेर नभई सबै जुटेर अघि बढ्नुपर्नेमा जोड दिइन्। साइबर सुरक्षा विज्ञहरूले नेपालमा अहिले साइबर आक्रमणको मुख्य चुनौती सोसल इन्जिनियरिङ रहेको बताएका छन्। उनीहरूले साइबर सुरक्षाका अनेक चुनौतीमध्ये नेपालमा सोसल इन्जिनियरिङ मार्फत हुने आक्रमण प्रमुख चुनौतीका रूपमा देखा परेको औँल्याएका हुन्। प्रविधि पत्रकार मञ्च TJF र Nepal Association for Software and IT Services Companies नास आइटीले शुक्रबार आयोजना गरेको कार्यक्रममा विज्ञहरूले साइबर आक्रमणका विविध पक्ष उजागर गरे। कार्यक्रममा लगपोइन्टका प्रमुख सुरक्षा सूचना अधिकारी रोशन पोखरेलले नेपालमा बढ्दै गरेको सोसियल इन्जिनियरिङ नै साइबर आक्रमणको प्रमुख चुनौती रहेको औँल्याए। उनका अनुसार नेपालका सरकारी तथा निजी क्षेत्रका वेबसाइटहरूको सूचना प्रविधि प्रणाली कमजोर डिफेन्स मेकानिजमका कारण पटक पटक साइबर आक्रमणको निशानामा पर्ने गरेको हो। उनले नेपालमा सूचना प्रणालीका डिभाइसहरूको अनुगमन र नियमित सुरक्षा मूल्याङ्कन नहुँदा साइबर थ्रेटको सामना बारम्बार गर्नु परिरहेको औँल्याए। नेपालमा साइबर सुरक्षाका चुनौतीहरूमध्ये सोसल इन्जिनियरिङ नयाँ हबको रूपमा विकसित भइरहेको लगपोइन्टका director of product management Basudev राउतले बताएका छन्। उनले ह्याकरहरूका लागि सोसल इन्जिनियरिङ सहज माध्यम बनिरहेको दावी समेत गरेका छन्। नेपाल ओइल निगमले पेट्रोलको मूल्य बढाएको छ। निगमले राति 12 बजेबाट लागू हुने गरी पेट्रोलको मूल्य बढाएको हो। त्यस्तै डिजल र मट्टीतेलको मूल्य भने घटाइएको छ। इन्डियन ओइल कर्पोरेसनबाट पेट्रोलमा 2 रुपियाँ 28 पैसा बढेर र डिजलमा 1 रुपियाँ 48 पैसा घटेर आएको निगमले जनाएको छ। निगमको सञ्चालक समितिको निर्णयअनुसार पेट्रोलमा 2 रुपियाँ बढाइएको छ भने डिजल र मट्टीतेलमा 2 रुपियाँ घटाइएको छ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनमा भने मूल्य यथावत राखिएको निगमले जनाएको छ। तनहुँ जलविद्युत आयोजनाको प्याकेज 2 अन्तर्गतको जलाशयको मुहान एन्टेकबाट सुरु भई पेनस्टक पाइप रहने स्थानसम्मको 1493 मिटर लामो सुरुङ ब्रेकथ्रु छिचोलिएको छ। मुख्य सुरुङबाट गएको पानीलाई 213 मिटर लामो पेनस्टक पाइप मार्फत भूमिगत विद्युत गृहमा खसाली विद्युत उत्पादनका लागि कङ्क्रिट लाइनिङ कार्य भइरहेको छ। उक्त कार्यका लागि पेनस्टक पाइप जडान कार्य अन्तिम चरणमा पुगेको आयोजनाका सञ्चार विज्ञ सचिन गौतमले जानकारी दिएका छन्। आयोजनाको सुरुङ विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति जडान तथा सञ्चालन लगायतका प्याकेज 2 को निर्माण कार्य सिनो हाइड्रो कर्पोरेसन चीनले गरिरहेको छ। विद्युत गृहका शिव संरचना निर्माणसँग पनि अन्तिम चरणमा रहेको आयोजनाले जनाएको छ। स्विजरयार्ड निर्माण, विद्युत गृहमा रहने उपकरण जडान लगायतका कार्य भइरहेका छन्। टेलरेस निर्माण सम्पन्न भएको छ। यस प्याकेजको समग्र भौतिक प्रगति करिब 62% छ। प्याकेज 3 अन्तर्गत दमौलीबाट चितवनको भरतपुरसम्म 220 केबीको डबल सर्किट प्रसारण लाइन निर्माणको केइसी इन्टरनेसनल लिमिटेड भारतले गरिरहेको छ। सञ्चार विज्ञ गौतमका अनुसार 34.7 किलोमिटर प्रसारण लाइनमा पर्ने 94वटा टावरमध्ये 78वटा टावरको जग हालिएको छ भने 69वटा टावर खडा गरिएको छ। प्याकेजको समग्र निर्माण प्रगति 74% रहेको छ।
दिपेश कँडेलले विजयी चौका प्रहार गरेपछि काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग NPL क्रिकेटमा आइतबार विराटनगर किङ्सलाई 1 विकेटले पराजित गरेको छ। काठमाडौँले 118 रनको लक्ष्य 18.1 ओभरमा 120 रन बनाउँदै पुरा गरेको हो। काठमाडौँको यस विजयले प्लेअफमा पुग्ने सम्भावना झिनो मात्र बाँकी छ। काठमाडौँले 7 खेलमा चौथो विजय हात पारेको हो। काठमाडौँले ठूलो अन्तरको विजय हात पार्न नसकेपछि चितवन राइनोज प्लेअफमा पुगेको छ। काठमाडौँ, चितवन र कर्णाली याक्सको समान 8 अङ्क भए पनि चितवन नेट रन रेटमा अगाडि छ। कर्णालीले सोमबार सुदूरपश्चिमसँग राउन्ड रोबिन लिगमा आफ्नो अन्तिम खेल खेल्नेछ। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगर 19.5 ओभरमा 117 रनमा अल आउट भएको थियो। यसैबीच स्कट कुगलेनले 5 विकेट लिएपछि सुदूरपश्चिम रोयल्सले नेपाल प्रिमियर लिग NPL क्रिकेटको आइतबारको दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 5 रनले पराजित गरेको छ। कुगलेनले उत्कृष्ट बलिङ गरेपछि 154 रनको लक्ष्य लिएर आएको पोखरा 19.4 ओभरमा 148 रनमा अल आउट भएको थियो। यस जितसँगै सुदूरपश्चिमले कम्तीमा प्लेअफको स्थान निश्चित गरेको छ। सुदूरपश्चिम 6 खेलमा 10 अङ्कसहित शीर्ष स्थानमा छ। मजबुत रन रेटका कारण सुदूरपश्चिम क्वालिफायर्स 1मा पनि निश्चित जस्तै छ। सुदूरपश्चिमले सोमबार कर्णाली याकसँग राउन्ड रोबिन लिगको अन्तिम खेल खेल्नेछ। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 153 रन बनाएको थियो। पोखराले 7 खेलमा 2मा मात्र विजय हात पार्न सकी अङ्क तालिकामा 7औं स्थानमा रह्यो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।